आज लकडाउनको 33औं दिन भइसकेको छ र यो बीचमा हामीले लगातार रूपमा पाशुपत क्षेत्रमा रहेका गाई गोरु बाँदर कुकुरहरूलाई यसरी नै दैनिक रूपमा तरकारीहरू सङ्कलन गरेर ल्याएर खुवाउने क्रमलाई हामीले आज पनि जोडिरहेका छौँ। यो क्रम यथावत रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको अवस्था जस्ताको तस्तै हामीले प्रस्तुत गरिरहेका छौँ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ काँक्रोहरू ल्याइरहेका छौँ अनि त्यसै गरी मुला, फर्सी, विभिन्न चिजहरू हामीले सङ्कलन गरेर ल्याइरहेका छौँ। यो यथावत रहेको छ। आज हामी 32औं दिनमा, 33औं दिन, आज 33औं दिन, यो आजको दिनमा पनि विशेष महत्त्व रहेको छ। गाई गोरु बाछा बाछीहरूलाई पाशुपत क्षेत्र लगायत विभिन्न ठाउँहरूमा हामीले यसरी नै सङ्कलन गरेर खुवाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको गतिविधि। हेर्नुहोस् यहाँ कति कठिन छ यतिखेर बाछा बाछी गाई गोरुहरूको अवस्था। हामीले जस्ताको तस्तै यहाँनिर राखिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यी पाका बा पनि लट्ठी बोकेर गाईहरूलाई व्यवस्थापनमा लागिरहनु भएको छ। हामी तपाईँहरूलाई निवेदन गरिहालौँ, यतिखेर हामीले सङ्कलन गरेका चिजहरू धमाधम गाडीबाट झिक्दैछौँ अनि एकैचोटि हामीले गाईहरूलाई भित्र छिराएर खुवाउने गर्छौँ। त आदरणीय महानुभावहरू, आज हामी 33औं दिन, लकडाउनको 33औं दिनमा छौँ र हामी यो क्रमलाई लकडाउन अवधिभर जस्तो तसै जुनसुकै मूल्यमा पनि हामी सेवा गर्ने हामीले प्रण गरेका छौँ। सेवा गर्ने मनहरू थाकेका छैनन् अनि हाम्रा हातहरू पनि हामी डगमगाएका छैनौँ। हामी जसरी हिजो ल्याउँथ्यौँ त्यसरी नै आज पनि हामीले बजारबाट सङ्कलन गरिरहेका छौँ। तर एउटा अर्को कुरा जानकारी यहाँलाई गरिहालौँ, काठमाडौँका बजारहरूमा तरकारी भने केही कमी आउन थालिसकेको छ, किनकि हिजो अस्तिको तुलनामा आज बजारमा तरकारी अलिक कमी आइरहेको हामीले पाएका छौँ। तथापि हामीले ल्याउने अनुपात भने घटाएका छैनौँ, हामीले त्यही अनुपातमा ल्याउँछौँ। हामीले यो क्रममा जसरी हामीले यहाँ अनि बाँदरहरूलाई हामीले केरा जस्ता अरू चिजहरू पनि हामीले खुवाउँछौँ। पानीमा हामीले टमाटर, खुर्सानी यी मिसाएर गाईहरूलाई दिने गर्छौँ। यहाँले देख्न सक्नुहुन्छ यो अवस्था छ। हामीले यहाँ हजारौँ केजी तरकारीहरू बजारबाट उठाएर ल्याउँछौँ। हाम्रा स्वयंसेवक साथीहरू यसरी नै अहोरात्र खटेर यो कार्यमा जुटिरहनु भएको छ। यस कार्यमा हामीलाई नेपाल पुरोहित सङ्घ बागमती प्रदेश, त्यसै गरी हामीलाई मिसन नेपाल, यो राष्ट्र निर्माण अभियान, त्यसै गरी कोब्रा रक्षा दल जस्ता विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरूको पनि महत्त्वपूर्ण उल्लेखनीय योगदान रहँदै आएको छ। हामीसँग दानवीर व्यक्तित्वहरू पनि जुड्दै हुनुहुन्छ। दानवीर व्यक्तित्वहरूले हामीलाई सहयोगको प्रतिबद्धताहरू आइरहेको छ र हामीसँग अरू जुटे पनि नजुटे पनि हामीसँग हामी केही दिन यता त्यसले हामीलाई कुनै विचलन ल्याउने छैन। हामी आफ्नो कर्मप्रति अत्यन्त लगनशील, लगन ढङ्गले लागिरहेका छौँ। यहाँलाई यो अवगत गराउँ, सेवाको भावले कुद्दा हामी सबै सफल हुन्छौँ। सेवा भाव नै सबभन्दा महत्त्वपूर्ण पक्ष हो। यदाकदा अहिले युवाहरूमा एउटा कुरा उठेको छ, ज्ञानेन्द्र शाहीको गिरफ्तारीपछि हाम्रा धारणाहरू के हो त भन्ने कुराहरू पनि उठेको छ। निश्चित रूपमा स्वच्छ भावनाबाट आउने क्रममा हाम्रो निश्चय नै यो कार्यमा सरकारी रवैया के हो अनुसन्धानको विषय पाटो बन्ला, त्यसमा अनुसन्धान न्याय पाउनुपर्छ। तर अब यो विषय हामीले गहिरेर बिचमा भन्दा पनि न्यायसँग ढङ्गले नेपालको प्रचलित ऐन कानुन संविधान अन्तर्गत रहेर कसैलाई पूर्वाग्रह ढङ्गबाट गिरफ्तारी गरिएको हो भने त्यो हामी भर्सना गर्छौँ। तर अब त्यो अनुसन्धानको पाटो रहेको हुनाले अनुसन्धान गर्ने राज्यको दायित्व हो, तर पनि यो पूर्वाग्रह ढङ्ग हो भने हाम्रो लागि पनि निश्चय नै चिन्ताको विषय हो। यो भोलि समष्टिगत रूपमा वाक स्वतन्त्रतामाथिको हनन हो भन्ने कुरामा कसैमा दुई मत नहोला। आदरणीय महानुभावहरू, हामी पाशुपत क्षेत्र लगायत सबै मठ मन्दिरहरूमा परेवा, गाई गोरु, त्यसै गरी कुकुर, बाँदरहरूलाई हामीले खाना खुवाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी नै हाम्रा दिनचर्याहरू गइरहेका छन्। हामी 33 दिनमा आज प्रवेश गरिसकेका छौँ।